भाग्य न्यौपाने भाइ कता गयो त, हरायो, भिडियो आउन छोड्यो। यहाँहरू पनि सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियोमा पनि लाइकको कमी नहोस्, तर गएर कमेन्ट गरिदिनु होला। भाग्य न्यौपाने भाइले नयाँ भिडियो ल्याउन छोड्नुभयो त, कता जानुभयो, भाग्य न्यौपाने भाइ किन हराउनु भयो?
अग्लो कद, झ्याम्म दारी, पातलो शरीर अनि हल्का कालो वर्णका प्रिय पात्र हुन् भाग्य न्यौपाने। पूर्वेली लवजमा क्यामेरामा बोलेर लाखौंको मनमा बसेका सयौंलाई सहयोग गरेका व्यक्ति हुन् युट्युबर भाग्य न्यौपाने। ताप्लेजुङमा 2049 सालमा जन्मिएका भाग्य न्यौपाने आफ्नो कर्मले लाखौंको मनमा बसे, हजारौंलाई सहयोग गरेर धेरैको भाग्य बनाए। अध्ययनका लागि मलेसियामा पुगेका भाग्यलाई नेपालमै फर्किएर केही गर्ने आँट जाग्यो अनि मलेसियाबाट सुरु गरे तात्तातो खबर .com। तात्तातो खबर .कममा उनले नेपाली समाचारहरू पोस्ट गर्न थाले अनि उनले निदो गरे अब नेपाल फर्किएर केही गर्छु भन्ने। नेपाल आएपछि सुरुमा हास्य कलाकार किरण केसीको अन्तर्वार्ता लिएर तात्तातो खबर युट्युब च्यानल मार्फत सार्वजनिक गरेका थिए। यो भिडियो खुबै भाइरल भयो। पत्रकारितामा कुनै अध्ययन नगरेका भाग्य न्यौपानेलाई यो क्षेत्रमा रहनका लागि त्यही भिडियो कोसेढुङ्गा साबित भयो। युट्युबमा अन्तर्वार्ता लिएर उनी सेलिब्रेटी नै बनेका छन्। निरन्तर कर्म गर्दै गएका भाग्य न्यौपानेको भाग्य भने युट्युबले नै चम्काइदियो। गाउँ गाउँमा पुगेर लिएका उनका अन्तर्वार्तालाई लाखौं दर्शकले युट्युबमा हेरिसकेका छन्। समस्यामा परेका तर हाइलाइटमा नपरेका समाचारहरू फरक ढङ्गले प्रस्तुत गर्ने भाग्यले युट्युबकै लागि भनेर रातदिन समय दिइरहे। केही वर्ष यता नाम र दाम दुवै कमाएका भाग्य पछिल्लो समय समाजसेवामा पनि जोडिए, जसकारण भाग्यका फ्यानहरू दिनानुदिन बढ्दैछन्। झापा पुगेर उनले अहिलेका बाल गायक अशोक दर्जीको अन्तर्वार्ता लिएका थिए। त्यसपछि अशोक दर्जी पनि एकाएक चर्चामा आए। भाग्य न्यौपानेले ल्याएका धेरै भिडियो अन्तर्वार्ताहरू चर्चित बने। गाउँ गाउँ पुगेर अन्तर्वार्ता लिने उनलाई भ्याइ नभ्याइ थियो। उनी मलेसियामा छँदा धनीको होइन गरिबको नै अन्तर्वार्ता लिने प्रण गरेर फर्किएका थिए। भाग्यले अन्तर्वार्ता ल्याउन सुरु गर्दा यस्ता विषयवस्तुहरू मिडियाको नजरमा पुग्दैनथे। भुइँचालो जाँदा होस् या अरू बेला भाग्यले त्यस्तै समाजमा पछि परेका कथालाई पात्र बनाए। कहिले त अन्तर्वार्ताकै कारण सहयोग पनि पाए। उनले कति बिरामीलाई भेटेर आफूले सहयोग गरेर कतिको लागि सहयोग जुटाए। अहिले चर्चित बनेका अशोक दर्जीको अन्तर्वार्ता लिन उनी झापाका विभिन्न स्थानमा पुगेका थिए। निरन्तर रूपमा सक्रिय भएर समाजका प्रतिभाको खोजी गरिरहेका भाग्य न्यौपाने अहिले गुणगाम छन्। कोही बिरामी परेको होस् या कोही खाना नपाएको होस् उनी सहयोग लिएर पुग्थे। कतै नयाँ प्रतिभा भेटाए क्यामेरा लिएर पुगिहाल्ने भाग्य न्यौपाने अहिले गुणगाम छन्। तर केही महिना यता भाग्य कहीँ कतै देखिएका छैनन्। उनले आफ्नो सामाजिक सञ्जालहरूमा कुनै पोस्ट गरेका छैनन्। युट्युब च्यानलमा निरन्तर भिडियो पोस्ट गर्दै आएका भाग्य न्यौपाने आफूले चलाउँदै आएको तात्तातो खबर भाग्य न्यौपाने युट्युब च्यानलमा कुनै पनि भिडियो पोस्ट गरेका छैनन्। उनको निगरानीमा चलाइएको भनिएको सोसियल न्युज नेपालमा भने समाचार वाचन गरेर निरन्तर भिडियोहरू आइरहेका छन्। लाखौंको मनमा बसेका हजारौंलाई सहयोग गरेका भाग्य न्यौपाने विजय साईको भिडियो सार्वजनिक गरेपछि भने केही विवादित बनेका थिए। तपाईँ पनि भाग्य न्यौपानेका बारेमा अरू समाचारहरू सुन्न चाहनुहुन्छ र भाग्य न्यौपानेलाई सपोर्ट गर्नुहुन्छ, भाग्य न्यौपानेको फ्यानहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला।